हेलो एन्ड नमस्ते, म हो राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिङ पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा लगातार 4 दिन फाइनल पिच भएको थियो, कुन कुन दिन कति कति मिटरको फाइनल पिच भयो र टोटल 4 दिनमा कति मिटरको फाइनल पिच भयो र सँगसँगै अहिलेसम्म पूर्वी खण्डमा फाइनल पिच कति मिटरको भयो आज हामीहरू कुराकानी गर्नेछौँ। र सँगसँगै जुन हिसाबले पहिलो दिन देउरालीबाट फाइनल पिच भएको चौथो दिनसम्म कमलबारीमा गएर टुङ्गिएको छ र म हजुरलाई देउरालीदेखि कमलबारीसम्मको फाइनल पिच गरेको दृश्य पनि देखाउनेछु। यो भने एउटा खुसीको कुरा भयो र अर्को खुसीको कुरा आज हजुरसम्म चाहिँ दोस्रो अपडेट भिडियोमा आउनेछ, जुन चाहिँ पश्चिम खण्डमा पनि पिच भएको छ। कहाँनिर पिच भएको, कति मिटरको पिच भएको हजुरलाई आज म जानकारी दिनेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी देउराली कमलबारी सडक खण्डमा छौँ, जहाँ चाहिँ फाइनल पिचको लागि धमाधम काम भइरहेको छ र आज भने चौथो दिन रहेको छ र पहिलो दिनमा भने देउरालीबाट सुरु गरेको थियो भने त्यस्तै गरी आज अन्तिम दिन भने कमलबारीमा आएर टुङ्गिएको अवस्था छ। देउरालीदेखि कमलबारीसम्म 4 लेन सडक नै पिच भएको अवस्था छ योभन्दा अगाडि नै। र जुन हिसाबको लेन्थको कुरा गर्नुपर्दा पहिलो फर्स्ट लेनको पिचको लेन्थ भने 4600 मिटरको रहेको छ, तर फाइनल पिच भने 4 दिनमा टोटल 4500 मिटर भएको अवस्था छ। किन त अब 4500 मिटर गरियो भन्दाखेरि जुन हिसाबले देउरालीमा सुरु भएको थियो उक्त ठाउँमा पिच भएको ठाउँमा माथिबाट पहिरो आएर खसेको हुँदा अहिले उक्त पहिरो हटाएको छैन। त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमको फाइनल पिचको लेन्थ भने घटेको अवस्था छ। र हजुरलाई म के जानकारी गराउन चाहन्छु भने अब पहिलो दिनमा कति मिटरको पिच भयो, कहाँदेखि कहाँसम्म, दोस्रो दिनमा कहाँदेखि कहाँसम्म, तेस्रो, त्यस्तै गरी चौथो हुँदै आज टोटल 4 दिनसम्ममा कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो भनेर हामीहरू अहिले एकैछिनपछि हेर्नेछौँ। तर त्योभन्दा अगाडि पश्चिम खण्डमा पनि आज पिच भएको छ र कुन ठाउँमा पिच भएको, कति मिटरको पिच भयो हामी हजुरलाई आज जानकारी गराउँछ। र सँगसँगै पश्चिम खण्डको आजको अपडेट भिडियोमा हामी हजुरलाई नयाँ खबर पनि दिनेवाला छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराइरहेको अवस्थामा अहिले उक्त ठाउँमा त्यो काम चाहिँ नहुने भन्ने कुरा रहेको थियो, तर अब त्यो काम हुन लागेको अवस्था छ। त्यो के काम हो भनेर थाहा पाउनको लागि भने हजुरले यसपछिको दोस्रो अपडेट भिडियो हेर्नुहोला पश्चिम खण्डको। त्यस्तै गरी अहिले जुन किसिमको यहाँ फाइनल पिच भइरहेको छ र यो फाइनल पिच सकिसकेपछि अबको नेक्स्ट पिच भने अब पूर्वी खण्डले फाइनल पिच होइन कि फर्स्ट लेयरको पिच गर्ने भएको छ। अब त्यो फर्स्ट लेयरको पिच कहाँनिर हुने हो भनेर थाहा पाउनको लागि भने हजुरले योभन्दा अगाडिको हिजोको पूर्वी खण्डको अपडेट भिडियो हेर्नुहोला, जहाँ चाहिँ मैले जानकारी गराइसकेको अवस्था छ। र अब फाइनल पिच हुने होइन कि फर्स्ट लेयरको पिच हुने भएको छ पूर्वी खण्डको, किनभने अहिले उक्त ठाउँमा फर्स्ट लेयरको पिच गर्नको लागि तयारी भएको कारणले गर्दाखेरि अहिले उक्त ठाउँमा फर्स्ट लेयरको पिच हुन लागेको र त्यसपछि यदि कुनै ठाउँमा अब फर्स्ट लेयरको लागि तयारी छैन भने फेरि पुनः फाइनल पिच नै हुनेवाला छ पूर्वी खण्डको। त्यस्तै गरी यता पश्चिम खण्डमा भने धमाधम अहिले फर्स्ट लेयरको पिचहरू भइरहेको छ, लगातार अब पिच हुने भन्ने कुरा रहेको छ। अब जुन एरियामा आज पिच भएको छ उक्त पिच भएको ठाउँदेखिको दायाँ बायाँ नै अब पिच लगातार हुने भन्ने कुरा रहेको छ। यो विषयमा पक्कै पनि हामी हजुर यसपछिको अपडेट भिडियोमा थाहा पाउने कुरा भयो, तर अहिले पनि हामी फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ। फेरि पनि नमस्ते अनि धन्यवाद आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई म अब फेरि दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ सरोज अधिकारी सरले लेख्नु भएको छ कि डुम्रे बेसर सडक खण्डको चाम्बास अर्थले सडक खण्डमा के भइरहेको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा अहिले डुम्रे बेसर सडक खण्डको योभन्दा अगाडि जुन चाहिँ डुम्रेदेखि चाम्बाससम्मको करिब 8 किलोमिटरको सडक खण्डको ठेक्का खुलाएको थियो र ठेक्का पनि सम्पन्न भइसकेको अवस्था छ। र अब भने योभन्दा अगाडिको ठेक्का जहाँनिर सम्पन्न भएको थियो, जहाँनिर निर्माण सम्पन्न भइसकेको अवस्था छ र उक्त सम्पन्न भएको ठाउँदेखि नयाँ ठेक्का खुल्नेछ र नयाँ ठेक्का खुलिसकेपछि, नयाँ ठेक्का पारिसकेपछि जब निर्माण कम्पनीले काम सुरु गर्नेछ पक्कै पनि हामी हजुरलाई अपडेट भिडियो लिएर आउनेछ, जुन चाहिँ फेरि 8 किलोमिटरको हुनेछ। योभन्दा अगाडिको डुम्रेदेखि चाम्बासम्मको सडक खण्ड जुन चाहिँ निर्माण सम्पन्न भइसकेको छ यो पनि 8 किलोमिटरको थियो भने अब नयाँ ठेक्का खुल्ने भनेको 8 किलोमिटरको हुनेछ, जुन चाहिँ चाम्बासदेखि अर्चले धारेसम्मको हुनेछ। तर समग्रमा भन्नुपर्दा डुम्रेदेखि बेसर सडक खण्डको सडक भने पुरै नै पिच रहेको अवस्था छ, तर देखि जुन चाहिँ लमजुङ एरिया छ बेसरसम्मको सडक खण्ड भने अहिले धमाधम पुलको निर्माण कामहरू भइरहेको अवस्था छ। जुन जुन ठाउँमा कजवे रहेको थियो योभन्दा अगाडि उक्त ठाउँमा भने अहिले पुलको निर्माण कामहरू भइरहेको अवस्था छ। डुम्रे बेसर सडक खण्डको लमजुङ जुन चाहिँ पाउँदीदेखि बेसरसम्मको सडक खण्डमा। तर सडक विभागले भने डुम्रे बेसर मात्र नभइकन डुम्रे बेसर चामे सडक खण्डको रूपमा लिने गरेको अवस्था छ। विशेष गरेर अहिले बेसरदेखि चामे सडक खण्डको करिब 8 किलोमिटर सडक भने पिच भइसकेको अवस्था छ। जुन मनाङ चौतारीदेखि थोरै अगाडि एउटा खोला रहेको छ, उक्त खोलादेखि पिच सुरु भएको छ र खुदी बजारमा गएर टुङ्गिएको अवस्था छ। र मैले बेसर चामे सडक खण्डको अपडेट भिडियोमा पक्कै पनि यो भिडियो राखिसकेको अवस्था छ। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, असिम थापा सर लेख्नु भएको छ कि सेक्सन ए को 1A मात्रै कहिलेसम्म कम्प्लिट हुन्छ भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र सेक्सन एले जे जति पनि अहिले पिच भएको छ, जहाँ चाहिँ पिच गर्न मिल्ने उक्त ठाउँमा पिच भइसकेको अवस्था छ। र त्यसै गरी अब 1A मात्रै पिच गर्ने भन्दा पनि जुन हिसाबले अब पहाडहरू कटिङ गरिएको छ उक्त ठाउँमा 1A मात्रै पनि पिच गर्न मिल्दैन। त्यसै गरी अब डुम्रे बजार दमौली बजारमा जुन हिसाबले सडक निर्माणहरू भइरहेको छ उक्त ठाउँमा पनि अहिले पिच गर्न नमिलेको अवस्था छ। त्यस्तै गरी माथिको पुलले पनि अलिकति समस्या पारेको अवस्था छ र जहाँ जहाँ पहिरो आएको छ उक्त ठाउँमा अहिले निर्माण कामहरू भएको अवस्था छैन। र जे जति पनि पिच भएको छ जहाँ चाहिँ गर्न मिल्ने सबै ठाउँमा पिच भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिले धमाधम फाइनल पिच गरिएको अवस्था छ। पूर्वी खण्डले लगभग अब मुस्किलले 9 किलोमिटरको हाराहारीमा दुवैतर्फको पिच हुन बाँकी रहेको छ र एकतर्फी रूपमा पिच सम्पन्न हुने भन्दा पनि यदि एकतर्फी रूपमा पिच जुन दिन सम्पन्न हुन्छ र दुवैतर्फी साइडमा पिच सम्पन्न हुनलाई खासै दिन भने फरक लाग्ने छैन।
तान्नु पर्यो। ए जान चाहिँ गयो आउने बेला जान चाहिँ गयो आउनै सकेन।
अब भने हामी पिच गरेको दृश्य हेरिसकेपछि अब भने पिच चाहिँ कहाँदेखि कहाँसम्म भएको र कुन दिन कति मिटर पिच भएको अब भने हामी सरर हेर्नेछौँ र त्यसपछि जहाँनिर यो पिच टुङ्गिएको उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। तर हामीहरू जहाँ चाहिँ योभन्दा अगाडि छिर्कनदेखि नालासम्मको फाइनल पिच भएको थियो जुन चाहिँ मुगलीतर्फ रहेको थियो भने ठ्याक्क अहिले अब चाहिँ छिर्कनेदेखि यता पोखरातर्फ हुनेछ जुन चाहिँ देउरालीदेखि कमलबारीसम्म फाइनल पिच भएको छ र अहिले पनि हामी छिर्कनेबाट देउरालीतर्फ अगाडि बढिरहेको अवस्था छ र बिचमा जुन चाहिँ पहाड छ यो पहाडको कारणले गर्दा यस ठाउँ भने पिच हुन सकेको छैन र यो पहाड काट्नको लागि भनेर रातिको समयमा झन्डै 20 दिन सडक नै बन्द गरेर काटिएको अवस्था थियो र अहिले उक्त म्याद भने सकिएको छ र अहिले पनि 24 घन्टा खुल्ला भएको छ। तर पनि यस ठाउँमा पहाड भने करिब करिब काटेर सम्पन्न हुन लागिसकेको अवस्था अब भने हामी हेर्दै जानेछौँ। त्यसपछि कहाँबाट पिच सुरु भएको उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई फेरि पुनः गर्न चाहे। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, एरिक जङ सर लेख्नु भएको छ कि खैन्टार दुलेगौडा कोत्रे सडक खण्डको पनि अपडेट भिडियो चाहियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अहिले दुलेगौडा एरियामा योभन्दा अगाडि नै अपडेट भिडियोमा मैले बेलचौतारादेखि गल्चिनासम्मको 1100 मिटरको पिच भइसकेको अपडेट भिडियो र सँगसँगै दुलेगौडा एरियामा जहाँ चाहिँ एकतर्फी लेनमा पुरै पिच रहेको छ त्यस्तै अर्कोतर्फ लेनमा भने पिच हुनुभन्दा अगाडिको प्रोसेसिङको कामहरू धमाधम भएको भनेर उक्त अपडेट भिडियोमा राखिसकेको अवस्थामा र त्यसै गरी केही दिन अगाडि मात्रै लगभग 2 दिन अगाडि मात्रै हलीमा थप पिच भएको छ। झन्डै 550 मिटरको हाराहारीमा पिच भएको थियो र उक्त पिच भने पुरानो पिचमा गएर जोडिएको अवस्था छ। र त्यसै गरी अब खैन्टारको कुरा गर्नुपर्दा खैन्टारमा पनि अब एकतर्फी लेनमा पुरै पिच भएको छ भने अब दोस्रो तर्फको लेनमा चाहिँ पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको अवस्था छ। र अब कोत्रेको कुरा गर्नुपर्दा कोत्रेमा पनि एकतर्फी लेनमा पिच भइसकेको अवस्था छ भने त्यस्तै गरी दोस्रो तर्फको लेनमा भने ड्रेन चाहिँ पुरा भइसकेको अवस्था छ। तर ड्रेन सँगसँगै अब वालहरू लगाउने काम पनि भइरहेको अवस्था छ र तत्पश्चात भने अब कोत्रेको दोस्रो तर्फको लेनमा पनि पिच गर्नुभन्दा अगाडिको प्रोसेसिङको काम धमाधम हुनेछ। तर अब जुन हिसाबले अहिले कोत्रेमा प्रकाशपतिको पुल रहेको छ जुन चाहिँ पश्चिम खण्डको तेस्रो प्रकाशपतिको पुलको फाउन्डेसन भने तयार भइसकेको छ, गटर पनि तयार भइसकेको अवस्था छ। गटर भने नर्सरीमा राखिएको छ तर उक्त गटर भने पुलमा राखिएको छैन। उक्त गटर कहिले राखिनेछ भनेर थाहा पाउनको लागि भने हजुरले यसपछिको दोस्रो अपडेट भिडियोमा हेर्नुहोला। र हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अहिले भने हामी छिर्कनीको डाँडबाट देउरालीतर्फ अगाडि बढिरहेको अवस्थामा देउरालीबाट भने फाइनल पिच सुरु भएको छ र फाइनल पिच भने लेफ्ट साइडमा भएको अवस्था छ। योभन्दा अगाडि फाइनल पिच भने सबै राइट साइडमा नै भएको थियो भने अब देउरालीदेखि कमलबारीसम्म भने लेफ्ट साइडमा भएको अवस्था छ। र योभन्दा अगाडिको 13,050 मिटरको फाइनल पिच भएको छ राइट साइडमा, त्यसै गरी अहिले भने लेफ्ट साइडमा भएको फाइनल पिच भने 4500 मिटर भएको अवस्था छ र टोटल लेफ्ट राइट सबै गरेर फाइनल पिच भने अहिले पूर्वी खण्डको 17,550 मिटरको हाराहारीमा भएको अवस्था छ। र अहिले भने हामी पहिलो दिनको फाइनल पिच सुरु भएको ठाउँमा आइपुगिसकेका छौँ र पहिलो दिन कति मिटरको फाइनल पिच भयो, दोस्रो दिन, तेस्रो दिन र चौथो दिन गरेर कति कति मिटरको पिच भयो अब भने हामी सरर हेर्दै जानेछौँ।
भने हामी पिच टुङ्गेको ठाउँमा आइपुग्न लागिरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी यसपछिको दोस्रो अपडेट भिडियो पश्चिम खण्डको हुनेछ, उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।